Welcome back to the मेरो च्यानल अगेन। आज चाहिँ म गिफु ताजिमीबाट गिफुतिर सिफ्ट हुँदैछु। किन हिँडेको भनेर चाहिँ बिस्तारै थाहा भइहाल्छ त्यहाँनिर। घरमा मात्रै कति बस्नु भनेर घुम्नु हिँडेको। म कहाँ जाँदैछु भनेर बिस्तारै थाहा भइहाल्छ र किन जाँदैछु भनेर होइन। ल गिफुको चाहिँ अब 19:12 र 18:51मा रहेछ। बस्नुपर्ने भयो टन्नै। सो म चाहिँ यहाँ ट्रेन कुरेर बसिरहेको छु। अब कतिखेर आउँछ र जाने, कस्तो जाडो भइरहेको कि। अब 9-10 मिनटमा आउँछ होला, अनि त्यसपछि चढ्छु। अनि ल फाइनल्ली आइपुग्यो। आइपुग्नु चाहिँ ट्रेनबाट झरिसकेँ म। अब टोइलेट खोजेर टोइलेट जानुपर्ने हुन्छ, अनि त्यस पछाडि मात्र म बस खोज्छु खावाबेको। म चाहिँ खासमा जाडो भएर मर्न लाग्यो कि, जाडो चाहिँ यस्तो जाडो छ कि यस्तो जाडो छ। यहाँ बल्ल बल्ल टोइलेट पत्ता लगाएर अब चाहिँ बस खोज्नुपर्ने हुन्छ। मलाई सोनियाले सेड्युल चाहिँ पठाइदिनु भएको छ। अब हेर्छु कुन कुन कति कति बजेको रहेछ। 8:25को जस्तो लागेको थियो। अब कुद्दै जानुपर्ने हुन्छ, तर कहाँनिरबाट चढ्ने चाहिँ मलाई अलिक थाहा छैन कि। सो अब म बस कुर्छु, गएर एकचोटि सेड्युल हेर्छु, अनि त्यसपछि कहाँनिरबाट चढ्ने रहेछ, कति नम्बरबाट त्यो हेर्छु। अनि जति सक्दो अगाडिको गाडी चढ्ने कोसिस गर्छु गाइज। यो एक्लै चाहिँ के अब दिउँसो त ठिकै हो होइन, अब आइरहेको हो। दिउँसो आउँदाखेरि चाहिँ अब सबै देखेको हुन्छ नि त यतातिर, अलिकति कन्फिडेन्स हुन्छ। बेलुका चाहिँ एकदमै कन्फिडेन्स चाहिँ लो के, यस्तो राति हिँड्नु अब दुई चारचोटि आए पनि त्यो आफूलाई थाहा त्यही ट्रेन चढेको छु भने होला त्यो ठाउँ पुग्छ कि पुग्दैन, अब स्टेसनमा पुग्ने कि होइन, कस्तो मन ढुक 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 भनेको यस्तो। अब बसमा त्यस्तै हुन्छ, मलाई स्टेसन थाहा छैन। अनि त्यो के अरे अब नाम चाहिँ थाहा तर झरेको छैन, एक्लै गएको छैन नि त म। सो मलाई थाहा छैन नाम चाहिँ के अरे स्टेसन। अनि आज फर्स्ट टाइम एक्लै जानु लागेको हो। सो अब बसमा पनि त्यही हुन्छ, अब बस थाहा छैन फर्स्ट अफ अल, अब हेर्नुपर्ने हुन्छ अनि मात्रै। यति ढुकढुक यति ढुकढुक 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 हुन्छ कि त्यो त्यहाँ चढेको बेला कति हुन्छ भनेर मलाई सोध्नुहोस्, मलाई थाहा छ कि फेरि त्यो बस जाने अथवा त्यो ट्रेन त्यहीँ पुग्ने हो भनेर, तर पनि बिलिभै हुँदैन। ल अब म गाडी खोज्छु ल।
मैले तिमीलाई 14 रुपिस पनि रेडी गर्दै बस है भनेर भन्छु भनेको बिर्सेको।
ए मैले फुल खुजुरा त भरेर आएको छु नि, सोनियालाई अस्ति भनेको त खुजुरा दिँदैन यहाँनिर, खुजुरा चाहिँ लिएर आऊ है भनेर भनेको थिएँ कि। 410 रुपियाँ।
410, अँ।
ल म चाहिँ फाइनली बसबाट झरेर आइसकेँ। अघि नै मैले स्टेसनमा भनेको थिएँ कि एक्लै हिँड्दा कति चाहिँ डर लाग्छ भनेर। अघि ग्याङहरू सबै भेटिसक्यो, अब जाँदैछौँ हामी। अनि ल रातितिर राम्रो चाहिँ आएको छैन, तर फाइनली म आइपुगेँ बसबाट। डर लाग्दा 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 झरिसकेँ। अब हामी घर जाँदैछौँ।
एक्लै हिँडेपछि डर लाग्ने।
सोनिया चाहिँ घरमा हुनुहुन्छ। म के को लागि आएको भन्दाखेरि हाम्रो सोनियाजीको के हो त दिदी बर्थडे।
बर्थडे।
सो आइरहेको राति राति काम सकेर अरेको। ल मलाई हेरेको हेरै थियो।
अझ खोइ ला पवित्र खोइ भनेर मलाई उ भइरहेको थियो होइन। अनि त्यसपछि सल्लाहले ए छ छ छ भनेपछि अनि ढुक्क भयो कि।
ल हामी घर। मैले ठ्याक्कै यसरी खावा रोक्यो पनि नि, अनि झरेँ होइन। अनि त्यसपछि झरेपछि ठ्याक्क फेरि त्यो तपाईँलाई ठ्याक्कै देखेँ कि मैले तपाईँको जुनलाई ए ल ल अब त आइसकेको छु म भनेर। अनि त्यहाँबाट अँ ढुक्कै भयो।
अनि ढुक्क भयो होइन।
त्यो जुनलाई कि दिदीलाई देखेँ कि मैले होइन, ठ्याक्क अब झर्ने ठाउँ नि भन्ने त लाग्यो। अनि त्यसपछि झन् कन्फिडेन्स आएर राम्रो मेरो अगाडि के के त पनि यस्तो यस्तो गरेर हेरिरहेको थिएँ, त्यसकै पछाडिबाट लाइन बसेर आयो है, राम्रै देखेको थिएँ क्या मलाई आज। मैले ठ्याक्क यस्तो यस्तो गरेर हेरे हेरै थियो भनेर। ल हामी सोनिया दिदीको घरमा आइसक्यो है। अब चाहिँ बर्थडे दिदीको घरमा आइसक्यो, तर आज not surprise. के गर्दैछ हाम्रो दिदी? हेलो, ल ह्याप्पी बर्थडे टु you.
कुन चाहिँ?
यही
टिकटक कसैले नोटिस गर्दैन।
वाह वाह, कभर त दामी छ त।
दामी छ, न्यु पिन छ नि त। वा, हेर्देऊ न यहाँनिर फेरि 500को पो हो त है। के हो बुझ्नुहुन्छ नि त। ल फाइनली घर आइपुग्यो। अब चाहिँ यति लागेको भयो कि भोक लागेर रिङ्गाटो लागेर म ठहरै मर्न मात्रै सकिनँ अघि बसमा ट्रेनमा। नोटिस भएको चाहिँ कुरा के अरे ओइ जुन र आशा दिदी यता देखाउ न तिमीहरूको सुन गोल्डी म्यान भएछ सिलको टलक्कै यो कानमा घाँटीमा अनि यत्तिको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ के।
1 2 3।
छ्या।
सुनिहाल को हाल्ने अब छिटो न।
सबै हाल्नु, सबै हाल्नु। ती खाना पाउनुपर्छ भोक लागेको बेला चाहिँ भाग्यकै कुरा हो क्या। खाने हो हामी चाहिँ खाना। अब खाना खानको लागि यो मुख पुरा एउटा यो खाइदिउँ कि क्या हो? म एउटा ससेज खान्छु। बर्थडे चाहिँ भोलि हो, तर आजै बर्थडेको लागि प्री प्लान प्री सेलिब्रेसन। ल अब हामी त धम्मा धमी खाएन लागेको है, हजुर खानुपर्छ, कप्पै लाएर यसरी खानुपर्छ। खै दिदी?
मेरो यहाँ छ।
ल हामी पनि दिउँ अब सर्लक्कै। यस्तो यो चाहिँ मेरो भाग। मुछ्ने यसरी मुछ्ने।
पवित्र त्यहाँ मासु ल्याऊ।
हजुर। त्यो त लिनुपर्छ नि त। ल काम्पा, cheers. Happy birthday to you. Happy birthday dear Sonia. Happy birthday to you. आजबाट तपाईँ एक वर्ष वाक्कै हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ।
मलाई त खान्जी पनि पढ्न आएन।
ल ल के
मेहनत गरेर लेखेको
खान्जी काम बात्तै यन्दे।
त्यस्तो बेइज्जत नगर न।
अन्त एन सान उकेतन जानाइですか?
गोखाको हो। ए
ए के रहेछ के रहेछ? मादा वाकाराङका।
वकत्तरु वकत्तरु।
गाम्बात्ते यन्दे।
उमी त होइन।
के हो तिमीले अब जसरी पनि
हो र? उमी त होइन भनिरहेको त।
होइन, अब के हो तिमीलाई?
उमीको खान्जी मिलेर यिनीहरू।
होइन, उमी त होइन। ट्रान्सलेट गरेर त के रहेछ?
उमीको त मिलेन, तिमीहरूले उमी लेखेको हो भने।
खोइ कस्तो लेखेको रहेछ?
यी जतिहरू।
वाराई।
पेट ठसठस भइसक्यो।
ल उसलाई चाहिँ हाम्रो उमी जाने सरप्राइज दिइसक्यौँ, अब उसले चाहिँ केक काट्दैछ।
ए तिम्रो पनि।
तिमीहरूको मातेर बसेर लेखेर आउनु नि 2 घन्टा।
To you, happy birthday to you, happy birthday dear Sonia, happy birthday to you, happy birthday to you, happy birthday to